विभिन्न बहानामा घुर्की लगाइरहेको इरान यति बेला अमेरिकासँग शान्ति वार्ता गर्नका लागि पाकिस्तानको संयोजकत्वमा पाकिस्तानको इस्लामाबादमा दोस्रो चरणको वार्ता प्रारम्भ हुँदैछ र त्यस दोस्रो चरणको वार्तामा इरान पनि इरानका प्रतिनिधिहरू सहभागी हुनका लागि इस्लामाबादतर्फ गइसकेको अवस्था छ र यति बेला अमेरिकी टोली पनि पाकिस्तान आउने क्रम जारी छ र यो सँगसँगै विश्व वातावरणमा मध्यपूर्वमा फैलिरहेको युद्धको कालो बादल अन्त्य हुने सम्भावनाहरूलाई हामीले देखेका छौँ र त्यही अन्त्य हुने सम्भावनासहित इरान र अमेरिका यति बेला दोस्रो चरणको शान्ति वार्ताको लागि पाकिस्तानको इस्लामाबादमा गएका छन् र विशेष गरेर इरानको तर्फबाट इरानीका विदेश मन्त्री अब्बास अराघची इस्लामाबादमा पुगेका हुन्। यो भ्रमणले मध्यपूर्वमा रहेको तनाव द्वन्द्वलाई र कम गर्ने र शान्ति स्थापनामा जोड दिने आशा गरिएको अवस्था छ। विशेष गरेर विगत एक महिनाभन्दा बढी समयदेखि एक महिनाभन्दा बढी समयदेखि इरान, अमेरिका र इजरायल एक आपसमा लडिरहेका छन्। दर्जनौँ सयौँ मिसाइलहरू प्रहार भएका छन्, ड्रोनहरू प्रहार भएका छन् र यिनी क्षेपणास्त्र ड्रोनहरू आणविक बम त प्रहार भइसकेको छैन। यी क्षेपणास्त्रहरू प्रहार गर्दै गर्दा करोडौँ डलर बराबरको मूल्य नष्ट भएको छ, क्षति भएको छ इरानको पनि, अमेरिकाको पनि, इजरायलको पनि। र अझै तर्कसङ्गत तवरबाट हेर्ने हो भने त विश्वभरिको सम्पूर्ण मानिसहरूको ढाड यति बेला यस मध्यपूर्वमा फैलिएको युद्धले दिइरहेको अवस्था छ र अमेरिका पनि यस युद्धलाई शान्त गर्न चाहन्छ, यस युद्धबाट हात झिक्न चाहन्छ र हात झिक्नका लागि उसले पक्कै पनि इरानसँग शान्ति वार्ता गर्नुपर्ने हुन्छ, किनकि यति बेला इरानसँग युद्ध गर्दै गर्दा अमेरिकासँग यति बेला आफ्ना हतियारहरूका भण्डार गुम्दै गएका छन् र त्यो सँगसँगै यही 2026मा अमेरिकामा मध्यावधिको चुनाव हुँदैछ र त्यो मध्यावधिको चुनावमा एउटा आफ्नो पार्टीलाई, आफ्नो दललाई राम्रो मत प्राप्त गर्नका लागि पनि र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस इरान युद्धलाई मत्थर पार्नुपर्ने उनको दायित्व रहेको छ, उनको जिम्मेवारी रहेको छ, बाध्यात्मक अवस्था रहेको छ र त्यसैको उपज हुन सक्छ पाकिस्तानमा। यति बेला पाकिस्तानको इस्लामाबादमा अमेरिका र इरान बीच शान्ति वार्ता हुन गइरहेको छ। अन्य कुराहरू यथावत रहेमा अब सायदै अब युद्धविराम लम्बिरहेको अवस्था छ। हर्मुज अफ स्ट्रेस अथवा हर्मुज जलडमरू क्षेत्र बन्द नै रहिरहेको छ र त्यसैबीच इस्लामाबादमा शान्ति वार्ता चलिरहेको छ र यसले विश्व वातावरणमा एउटा युद्धको अन्त्य हुन सक्ने सम्भावनाहरूलाई इङ्गित गरिरहेको छ। र तपाईँलाई के लाग्छ, अमेरिका र इरान बीच भइरहेको यस मध्यपूर्वको युद्ध शान्त होला त, अथवा पुनः द्वन्द्वमा चर्किनेछ, अथवा यो जुन सिजफायर लागू भएको छ, यो सिजफायर लागू हुँदा हतियारहरूको जम्मा गरिरहेको अवस्था र सिजफायर सकिने बित्तिकै अर्थात् दोस्रो चरणको शान्ति वार्ता पनि भङ्ग हुने बित्तिकै यी दुई देश अमेरिका र इरान अनि इजरायल बीच हुने भिडन्त कस्तो हुनेछ अथवा भिडन्त हुनेछ या हुने छैन, तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँहरूले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलबाट राखिने ती तमाम विभिन्न भिडियोहरूको जानकारी हजुरहरू समक्ष सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।